नमस्ते, म देवीराम खनाल। अहिले हिजो मात्रै अमेरिकाले 80-90 जना कति नेपालीहरूलाई विभिन्न भिसामा गएका, सायद अझ डिभी परेर गएका समेतलाई डिपोर्ट गरेर नेपाल ल्याएर एयरपोर्टमा छोडिदिएको अवस्था खबर जुन सुन्नमा आइरहेछ, यो दुर्भाग्य हो। पटक पटक यस्तै भइराखेको छ। त्यहाँ पुगेका नेपालीहरूलाई डिपोर्ट गरेर फिर्ता पठाएको छ, 500-600 कति भइसक्यो। र यो के त भन्दाखेरिमा नेपालमा आत्मनिर्भर हुन नसकेको, रोजगारका अवसर सिर्जना गर्न नसकेको, होइन, स्वावलम्बन हुने वातावरण नभएको कारणले रोजगारका निम्ति कुनै बहानामा त्यहाँ पुगेका मान्छेहरू, अझ भोल्युममा इन्भेस्ट गरेर पुगेका मान्छेहरू आज चाहिँ नि उद्देश्य अनुरूप त्यहाँ बसेर जीविको र त्यहाँ बसेर आम्दानी काम गरेर गर्न नपाइकन फिर्ता हुने स्थिति आउँछ भने तिन त घरघाटका भए। अब यहाँ आएर यहाँ अवसर थिएन र ऋणपान गरेर त्यसरी त्यहाँ पुगे। अब त्यहाँ चाहिँ नि अवसर चाहिँ मतलब चाहिँ नि बाट वञ्चित भएर आउनु पर्यो। अब यहाँ अब डुबे तिन त, अब त्यो ऋण पनि, अब ऋणको भार पनि छँदैछ। अब चाहिँ के छ भन्दाखेरिमा रोजगार के अरे आम्दानीको स्रोत त यहाँ छँदै छैन, थिएन र पो गएको हो त्यहाँ त। भन्दाखेरिमा यो त दुर्भाग्य, यो त यति दुर्भाग्य भयो, यति अभिशाप भयो, यो नेपालीहरूको माथि ठुलो अभिशाप भइराखेको छ। अब यसको कारक तत्त्व के हो त भन्दाखेरि यस्तो सम्भावना भएको देशमा यो राज्य सञ्चालकहरू विशेष त यो चाहिँ लोकतन्त्र आइसके पछाडि जुन चाहिँ नि त्योभन्दा पहिले भएका पूर्वाधारहरू समाप्त पारे र चाहिँ नयाँ निर्माण गरेनन् र चाहिँ नि सहज वातावरण गर्दै बाहिर जानको निम्तिमा अब यहाँ र चाहिँ आफू गर्ने अनि चाहिँ नि अब युवाहरूलाई बाहिर पठाउने, जान दिने सहज वातावरण गरे। त्यसका कारणले त्यही उन्मुख भएको अवस्था थियो। अब चाहिँ यो त चाहिँ कारक त के त भन्दाखेरि यही राज्य सञ्चालकहरू, सत्ता सञ्चालकहरू यो बिचमा जसले चाहिँ नि आलो पालो गरेर गरे नि उनीहरूमाथि नै दोष जान्छ। यो मेरो मात्रै भने होइन, त्यही अमेरिकाले यिनले सके, हामीले त्यहाँ बजेट, एड, युएसएड, एमसी सारा कुराहरूमा चाहिँ यिनीहरूले चाहिँ नि हाम्रो चाहिँ हामीले सहयोग गरेको राशि रकमहरू चाहिँ सबै डुबाए, खाएर सके, काम गरेनन्, फ्रड फेक नेपालका भनेकै हो डोनाल्ड ट्रम्पले भने। यो भन्दाखेरिमा यत्रो चार्ज लाग्दा पनि यिनमा सबक आएन। त्यति मात्रै होइन, अब अहिले चाहिँ जुन चाहिँ नि भदौ 23-24 गतेको जेनजी आन्दोलनले यिनलाई लखेट्यो, अप्राकृतिक तरिकाले काङ्ग्रेस र एमाले जुन चाहिँ नि फर्स्ट लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी हुन्, तिनको मिलोमतोमा सरकार जुन बनाएर चलाइरहेको थियो नि, तिनलाई चाहिँ तिनले गरेका व्यथिति विसङ्गतिहरूको चाहिँ आक्रोश चुलिन जाँदा अब आन्दोलन भयो, जेनजी आन्दोलन, अब लखेटे, चुटे, सारा चिज भयो, भागे रिजाइनेसन गरेर। त्यस्तो बलियो सरकार पनि, दुई तिहाईको सरकार पनि त्यसरी लखेट्नु पर्यो। तर यिनमा सबक आएन, चुटाइ खान पर्यो, यिनलाई सबक आएन, फेरि राल चुहाउँदै गरे म अब फेरि पनि अब अगाडि होइन, फेरि शासन सत्तामा जाने। अब प्रकृतिले अब नेपाली कङ्ग्रेसको शेरबहादुरलाई त किनारा लगायो, अहिले आएर यता आएर युवाहरू जाग्यो र किनारा लगायो। अब गगन थापाको नेतृत्वमा काङ्ग्रेस अहिले चाहिँ अब रन गर्दैछ अहिले। अब तर चाहिँ नि एमाले र माओवादीका यिनीहरूको त चाहिँ नि के त भनेपछि कुनै किसिमको चाहिँ सबकै त्यो लखेटी मागेर आगो लगाई मागेर सारा चिज गरेर पनि यिनमा सबक आएन। अब यसमा त विभिन्न चाहिँ के त भन्दाखेरिमा चार्ज त चाहिँ देशी विदेशी, इन्डिया रुष्ट, अब चाहिँ अमेरिका रुष्ट, सारा चिज आइरहेको थियो नि मिडियाबाट। इन्डियाको ओपिनियन सार्वजनिक त्यहाँका मिडियाहरूले उजागर गरिरहेको थियो, रुष्ट असन्तुष्ट 13-14 महिनासम्म चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई चाहिँ उसले आमन्त्रण गर गर भनेर रिक्वेस्ट गर्न जाँदा पनि रेस्पोन्स गरिरहेको थिएन, त्यस्तो किसिमको भइरहेको थियो नि। ती कुराहरूले जस्टिफाइड गर्छ यिनीहरू। यहाँको क्रियाकलापदेखि भारत पनि भयङ्करै असन्तुष्ट थियो। अब उता अमेरिकाले त ठाडै डोनाल्ड ट्रम्पले भनेकै हो, रोकेको एडहरू, त्यो अवस्था हो। अब यति भएर अब अहिले यो चाहिँ जुन जेनजी मुभमेन्टबाट अब एक अर्थमा अहिले आएको सरकार पनि एक अर्थमा अब पाश्चात्य मुलुक अथवा अमेरिकाकै सपोर्टमा भन्ने छ एउटा कुरा। उनी विस्थापित भएको पनि, उनी विस्थापित भएर यिनलाई ल्यायो भनेदेखि त उनीहरूको पाश्चात्य मुलुकहरू अहिले विश्लेषकहरू एउटा अभियन्ताहरूको एक खेमा त यस्तो छ कि 100मा 100 उनकै डिजाइनबाट भएको हो। यहाँको यो स्थिति र भोलिको स्थिति पनि उनकै डिजाइनबाट गइराखेको छ। यसरी चाहिँ समीक्षात्मक टिप्पणीहरू, विश्लेषणहरू आइरहेका अवस्था छ। त त्यस्तो अवस्था भएकोमा पनि यिनको गैँडा पिँधमा घाम लागिन। आफै जानेर त नेपाली कङ्ग्रेसको सभापतिले पनि विश्राम लिन्छु, साइड लाग्छु भन्न खोजे जस्तो, तर नगरेको अवस्था। फेरि राल्चोको, फेरि पनि चाहिँ नि अगाडि चाहिँ चुनाव लड्छु, फेरि पनि शासन सत्तामा जान्छु, फेरि पनि पार्टीको सभापति नै रहन्छु टाइपको यिनको विभिन्न तरिकाले त्यो प्रयास थियो, तर विफल भयो। तर केपी र प्रचण्डको त त्यो कुनै न कुनै बहानामा भए पनि यिनीहरूले त चाहिँ नि त्यो अभिष्टलाई फेरि पनि कायम राखेर अगाडि बढेको देखिन्छ। पार्टीको शासन अग्र शासन सत्तामा, त्यसपछि देशको शासन सत्तामा केही गरेर भए पनि यति चाहिँ नि यिनीहरूले चाहिँ नि खेदाइ पाउँदाखेरि पनि यिनले बुझेन, यिनको सबक आएन, यिनलाई लाज भएन, यिनलाई घिन भएन, होइन? अब यो त एउटा पाटो भयो। अब यस्तो भइसकेपछि विदेशीहरू, सहयोगी, हेल्पिङ ह्यान्ड्सहरू, मित्र राष्ट्रहरूले यहाँ चाहिँ नि ऊर्जा आकर्षण चाहिँ नि यहाँको निम्ति सहयोग को कुराहरूदेखिबाट वातावरण दिने कुराहरू, जुन कुराहरू हुन्छ नि, त्यो कसरी गर्ने? जसरी भए पनि घुमाई फिराई रुम्जाटार भन्ने एउटा छ, त्यस्तै गरेर घुमाएर फिराएर उही केपी अथवा उही प्रचण्ड जसले ध्वस्त गर्यो, ध्वस्त गर्यो। अब यो बढी भनिराख्न पर्दैन, ध्वस्तै यिनीहरूले चलाउँदा भयो नि त, सम्हाल्न सकिएनन् नि त यिनले, होइन? त्यस अर्थमा पनि त लिन सकियो। यिनले ध्वस्त गरे भन्ने अर्थ त आफू शासन सत्तामा जिम्मेवारीमा भएको बेला अमन चैन शान्ति कायम गर्न सक्दैन, देशलाई चाहिँ सही ट्र्याकमा हिँडाउन सक्दैन भनेदेखि ऊ असफल हो नि। अब त्यो चिज यिनलाई त लाग्दैन, यिनले त नकचरा रहेछन् यिनीहरू त, फेरि पनि चाहिँ यहाँ यहाँ गर्न छोडेकै छैनन्, बुझ्दै बुझ्दैनन्। अब योभन्दा के भुक्तिनु पर्ने हो? कुटे खान पर्यो, लगेटी माग्न पर्यो, फेरि पनि जोरी खोजेकै छ। अब भोलि एकपल्ट चाहिँ अब रह्यो कुरा, अब यता यस्तो किसिमको चाहिँ नि अब यही कारणले विदेशी मित्रहरू असन्तुष्ट बढी भए र चाहिँ नि धक्का दिइराखेका छन्, डिपोर्ट गरिदिएका छन् अमेरिकामा गएका नेपालीहरूलाई देखिनबाट, होइन? अब त्यति मात्रै होइन, कति 6 लाखदेखि अरे के भन्छ, के अरे, 15-20 लाखसम्म नेपाली पैसा धरोट राख्न पर्ने, होइन? धरोट राख्न पर्ने, के यदि त्यहाँ जान पर्यो भनेपछिलाई। अब यो सब चिज चाहिँ नि सम्भव छ कति? अब कसरी चाहिँ मतलब चाहिँ नि त्यो बाटो रोज्न जान सक्ने? अब गएर उहाँ नियम कानुन त टाइमभित्र फर्क्यो, फर्क्यो, फर्किन त्यो कोल्याप्स, त्यो पैसा अझ कारबाही, यस्तो किसिमको टाइट, के अरे, टाइट चाहिँ नि मतलब चाहिँ नि विधि विधानहरू उनीहरूले तयार गरिरहेका छन्, पास गरिरहेका छन् भन्ने कुरो आइराखेको छ। अब चाहिँ नि विदेशीहरूले पनि हामीलाई नाकाबन्दी नै गर्ने कुरा आयो त्यसरी। अब चाहिँ नि यहाँ स्वदेशमा चाहिँ नि अवसरहरू सिर्जना गरेर अगाडि बढ्ने त कुरै होइन। यहाँ त के छ, यस्तो भन्नेहरूलाई सेकाइ गर्ने कुरा छ, अलिकति अवसर सिर्जना गरौँ, अलिकति विकासको कुरा गरौँ, अलिकति अराजकता, सबभन्दा विकृति विसङ्गति चाहिँ नि यिनी भ्रष्टाचारै हो नि त। यसलाई कन्ट्रोल गरौँ। अब यो कन्ट्रोल हुने स्थितिमै छैन। यिनीहरू यस्तै भइसकेका छन् किर्ना। यिनीहरूले चाहिँ के अरे चाहिँ पुरा चाहिँ अघार फुल्या छन्, बाहिर ल्याएर थुपारेका छन्। अब त्यो के गरिकन चाहिँ जन्मेको बच्चालाई भुँडीभित्र छिराउन त सकिन्न। यिनीहरूले त त्यो स्थितिमा गए। त्यो एक्सन गर्न सक्ने म्यानेजमेन्ट जनता चाहिँ नि रणभुल्लोमा छ। जनताले चाहिँ नि अब चोइस गर्नमा पनि भुलिराखेको छ, बुझिराखेको छैन। अब चाहिँ परिवर्तनको कुराहरू अहिले कमसेकम अलिकता अलिअलि चाहिँ आशा गर्ने कुराहरू आएका छन्, नयाँ शक्तिहरू पनि आएका छन्। पुरानो मध्येमा पनि माओवादी एमालेका कुरा छोडौँ, यिनीहरूले सचिएनन्, उही मतलब उही अनुहारलाई लिएर गइरहेका छन्, यिनको साख गिर्नेवाला छ। काङ्ग्रेसको सम्म अलिकता चाहिँ नि गगन थापाले अहिले चाहिँ नि केही विवादित अनुहारहरूलाई पन्छ्याएर, होइन, विशेष महाधिवेशन गरेर आफू आएर केही विवादित अनुहारहरूलाई चाहिँ नि टिकट नदिकन पन्छ्याएर साइड लगाएर सुधारको प्रयत्न गरेको देखा परेको छ है। काङ्ग्रेस भनेको एउटा पार्टी, पुरानो पार्टी हो, आस्था एउटा सिद्धान्त यसको चाहिँ नि अत्यन्तै उत्तम होइन, अब बीपीले ल्याएको चाहिँ सिद्धान्त हो, समाजवादी चाहिँ नि सिद्धान्त यो असाध्यै राम्रो छ। अब सबै कुराहरू, तर खालि चाहिँ नि यसलाई चाहिँ नि के अरे चाहिँ त्यो अनुरूप चलायमान गराएर अगाडि कार्यान्वयन गरेर होइन, पोलिसीलाई त्यसरी मेन्टेन गरेर गएको भए राम्रो हो। यहाँ त चलाउनेहरू चाहिँ नि बेकुफ बन्नाले चाहिँ नि यस्तो राम्रो चिजमा पनि दाग लागेको छ। अब त्यो दाग हटाउने प्रयास गगन थापाबाट भएको छ, असाध्यै सराहनीय छ। यो चिजलाई चाहिँ नि अब अगाडि चाहिँ नि बढाएर चाहिँ नि यसलाई सुधारको प्रयास गरेर गएर अनि यी देशी विदेशी शक्तिहरूले जसले चाहिँ नि मतलब चाहिँ नि यो चाहिँ मतलब चाहिँ चार्ज अथवा होइन दागहरू लगाइराखेका थिए नि, यो हटेको सन्देश हामीलाई दिनु छ। र चाहिँ नि बीपीले जुन स्थापना गरेको काङ्ग्रेसको साखलाई पुनर्जीवन गर्न छ र चाहिँ नि विश्वास बिकाउनु छ विदेशीहरूसित, मित्र राष्ट्रहरूसित। र त्यसरी चाहिँ गर्न सक्यो भने काङ्ग्रेसले चाहिँ मतलब चाहिँ नि फेरि पनि आफ्नो पुनर्जीवन प्राप्त गर्ला भन्ने अझिनो आशा पलाएको त छ। तर अझै परिमार्जन गर्न बाँकी धेरै रहेछ। मैले यसो हेरेँ, टिकट दिएको जुन परिपाटी छ, केही त आंशिक सुधारहरू त गरेका छ होइन, तर चाहिँ मतलब चाहिँ नि अझ बाँकी छ धेरै कुराहरू। जो दागी छन्, जो चाहिँ नि ब्ल्याक लिस्टेड छन् चाहिँ नि जनमानसमा, जो सारा चिज छन्, तिनी मान्छेहरूलाई फेरि अगाडि सारेर कुन सा चाहिँ नि सुगन्ध फैलिने हुन्छ र? तिनलाई त साइड लाउनै पर्छ नि, अनि पो माझिन्छ। माझिएर आयो अब चाहिँ राम्रो भयो भन्ने कुरा चाहिँ नि तब न चाहिँ नि के अरे होइन हुने हो, सन्देश जाने हो नि, त्यो चाहियो। त्यसका कारणले म के भन्छु भनेदेखि एउटा चाहिँ नि एउटा पाटो त यसरी गएको छ। अर्थात् अब हामीले चाहिँ नि मतलब नेपालीहरूले चाहिँ नि बाहिरसँग मद्दत सहयोग कामको लागि, रोजगारको लागि, त्यहाँ भेटघाटको लागि जानलाई पनि असमञ्जस भएको अवस्था। अब अमेरिकाले चाहिँ के त्यो गर्दैछ, डिपोर्ट पनि हिजो गरेको कुरो आयो। यो चाहिँ नि दुःखदायी छ। हामीले पोलिसी हाम्रो राम्रो किसिमको क्वालिटी, हाम्रो राम्रो किसिमको चाहिँ नि आइडी बनायौँ भने न विदेशीले रेस्पोन्स दिने हो। त्यतातिर गएन, यिनीहरूले चाहिँ नि बर्बाद गरेर गए। नयाँ आएकामा अलिकति अब चाहिँ काङ्ग्रेस परिमार्जित हुन्छ कि एउटा अलिकति झिनो आशातर्फ जान ला त छ, तर चाहिँ नि के अरे अब त्यतिले मात्रै सफिसियन्ट छैन भन्ने मेरो ठम्याइ। अर्को अब नयाँ शक्तिहरू जुन आएका छन्, नयाँ शक्तिमा चाहिँ रासपा एउटा उदयमान शक्ति हो, पक्का पक्की हो, तर यसले पनि सङ्कीर्णता एउटा खुम्चेको दायरा फराकिलो गर्न सकेका छैन। यसले के छ भन्दाखेरिमा आफैमा सङ्कुचित दायराभित्र मात्रै किन अहिले मैले न्युज मिडियाहरू हेरेँ, टिकट दिएको कुरामा अब अलिअलि स्थापित भएका मान्छेहरूको 30-35 जनाको मात्रै चाहिँ के अरे मिडियाहरूले हाइलाइट गरेर देखियो, यस्ता मान्छेलाई यिनी मान्छे यस्तो छ। बाँकी अस्तित्वमा आइ नसकेका नयाँ चाहिँ नि चेहरा, अब चाहिँ नि होइन म्याच्योर्डनेस नभएका मान्छेहरूको चाहिँ जमातलाई अगाडि सारिएको अवस्था देखा पर्दैछ। अब योभन्दा बेटरमेन्ट त के हुन्थ्यो भने खुकुलोपन गरेर फराकिलो दायरा बनाएर अनुभवी एक्सपिरियन्स उसको तारिफ गर्ने, उसका चाहिँ नि विचारहरूलाई आत्मसात गरेर जाने अन्य पार्टीका मान्छेहरू, अरू स्वतन्त्र व्यक्तित्वहरू होइन, जसले चाहिँ जससित त्यो होइन स्टेमिना छ, यो लाग्छ देखिन्छ समाजमा गर्दै आएका छन्, तिनीहरूको आइडी पुगेको छ, त्यस्ता मान्छेहरूलाई पनि ढोका खुला राखेर त्यहाँबाट चाहिँ प्रवेश गराएर अनि त्यस पछाडि चाहिँ के छ भने उदारता, फराकिलो छाती, चौडा छाती, चिकन हार्टेड होइन, त्यो गर्न पर्थ्यो क्या। चिकन हार्टेड जस्तो गरे जस्तो देखिन्छ कि दायरा चाहिँ नि सङ्कीर्णता मैले देख्दैन। खै अहिले भनौँ न माओवादीबाट, एमालेबाट, काङ्ग्रेसबाट भनौँ न अन्य पार्टीहरूबाट अहिले चाहिँ भनौँ न अब चाहिँ नि छन् नि त, अब त्यहाँबाट पनि आजित भएर त्यहाँबाट पनि चाहिँ नि मतलब चाहिँ नि भनौँ न फ्रस्ट्रेसन आएका मान्छेहरू, तर गर्दै आएका त्यस्ता चाहिँ जुन चाहिँ नि एउटा चाहिँ स्पष्ट व्यक्तित्व आइडी भएका मान्छेहरू छन् नि, तिनी मान्छेहरूलाई चाहिँ नि खुला ढोका खुला गरेर तिनीहरूलाई पहिचान गरेर तिनीहरूलाई समावेश गर्न सक्नु पर्थ्यो क्या। अहिले जन्मेका मात्रैलाई चाहिँ अब त लिड टाइम लाग्छ त। यो भनौँ न अहिले रवि लामिछानेको सभापतित्व कालमा यो म्याच्योर भएर यो दह्रो हुने र यो अगाडि मतलब फर्स्ट इयर जान सक्ने स्थिति यस्तो तरिकाबाट कम हुन्छ क्या सम्भावना। किनभने अब अपरिपक्व काँचो कचिलो मान्छेहरूको मात्रै जमातले किन 30-35 जना मात्रै काउन्ट भए त अहिले अगाडि पङ्क्तिमा आएका र के अरे रासपाका यतिजना मान्छेहरूलाई चाहिँ नि अहिले बाहिर कुराहरू ल्याएको छ। बाँकीको कुराका अन्य क्यान्डिडेटहरूको कुरा आउन किन सकेन भने उनीहरूमा म्याच्युरिटी छैन, उनीहरूमा चाहिँ नि होइन। अब एकाएक चाहिँ पढ्दा पढ्दैको विद्यार्थीलाई ल्याएर चाहिँ अगाडि सारिदिएर जनमानसमा भिजेको छैन, राजनीति के हो बुझेको छैन, होइन। योग्यता त छ त, राजनीतिमा चाहिँ योग्यता मात्रै चिज त 8 क्लासले केपीले चलाएर होइन र, डिग्री मात्रै त सफिसियन्ट हुँदैन रहन्छ, कतिपल्ट चलायो होइन। त्यसपछि गएर चाहिँ नि होइन गिरिजाबाबुको पनि 11-12 मात्रै थियो जम्मा पढाइ। क्वालिफिकेसन मात्रै होइन, म्याच्योरनेस भनेको पनि एउटा एक्सपिरियन्स भनेको कुराहरू पनि महत्त्वपूर्ण कुरा हुन जान्छ क्या, त्यो पनि अझ राजनीतिमा होइन। त्यस कारणले चाहिँ नि अब अझै चौडा छाती र फराकिलो गराएर गएको भए बेटर हुन्थ्यो भन्ने मलाई लाग्छ। रासपामा त्यो खालको कुरा रवैया रणनीति लिएको मैले देखिरहेको छैन। अब चाहिँ नि गएर चाहिँ तर उसको चाहिँ तर अगुवाको विचार स्पष्ट छ रवि लामिछाने र चाहिँ मतलब अब अहिले बालेन शाहलाई ल्याएर आएको छ, स्ट्रेन्थ सो गरेको महानगरमा बालेन शाह पनि हो होइन। त यिनीहरूबाट केही आशा गर्न सकिन्छ, यिनीहरूबाट आशा गर्न सकिन्छ। तर चाहिँ नि जनताले टोटल चाहिँ नि यिनीमाथि नै खनिएर सबै मेजोरिटी दिइहाल्ने अवस्थाका क्यान्डिडेट, मेरो क्वेसन त्यहाँ हो, त्यो खालको रवैया रणनीति देखा परेन। अब चाहिँ नि यसो होइन डिग्री र क्वालिफिकेसन हेरेर र चाहिँ मतलब चाहिँ नि अब म्याच्योरनेस हेर्नु पनि छैन, अब राजनीतिमा चाहिँ एक्सपिरियन्स हेर्नु पनि छैन। अब त्यस्तोबाट चाहिँ जनमानसमा सोसाइटीले टोटल रेस्पोन्स दिन्छ भन्ने सङ्गठन छैन। अब भनौँ न सङ्गठन पनि छैन। अब देश नेसन वाइड सङ्गठन तयार गर्नलाई त तयार गर्न पर्यो, फेरि म्याच्योर्ड हुन पर्यो होइन। बिरुवा रोप्दा रोप्दै त फल्दैन नि, त्यो त छिप्पिन ठुलो हुन फुल्न टाइम लाग्छ। त्यस्तै त हो नि, यो पनि बीजारोपण भएको छ, तर चाहिँ म्याच्योर्ड हुन त धेरै टाइम लाग्छ। त्यस कारणले त्यहाँसम्म कति बिग्रिने, कति भत्किने, कति सप्रिने, अब त्यो हेर्न बाँकी छ। अहिले जनमानसबाट त्यो यिनीहरूको तौर तरिकाले विस्तारित रूपमा फराकिलो दायरा गराएर अगाडि बढ्यामा आशंका मैले देख्दैछु। हेरौँ जनमानसले तै अब कसैको एउटा हुन्छ अगुवालाई हेरेर पनि अब चाहिँ उसको क्वालिटी ठिक छ भनेर कहीँ चाहिँ आँखा चिम गरेर खनिएछ भनेर मेजोरिटी ल्याएछ भने यिनीहरूबाट अगुवाहरूबाट आश गर्ने देखिन्छ। अब मैले त देखाएको छु त्यही तिनवटा, यही गगन थापा, बालेन, रवि, यो तिनवटाको छ। अब चाहिँ देखिन्छ। तर यहाँ त के छ भन्दाखेरिमा अब जे गरेर अहिले चाहिँ जस्तो भनौँ रविलाई चाहिँ अलिकति गर्छु भन्दाखेरि पुरानाहरूको जुन चाहिँ नि विकृतिहरूलाई उजागर गर्न खोज्ने बेलामा लखेटी माया उसले उहिले लखेटी माया छ अहिलेसम्म रविलाई। अब प्रपञ्च बालेनलाई लखेट्नलाई कति कोसिस गरे हुन् नगरपालिकामा होइन। अब भन्नाले अब यो सबै चिज चाहिँ के छ भन्दाखेरिमा सही तरिकाले जान्छु भन्नेलाई खेद्ने चल परिपाटी छ पुराना भ्रष्टहरूबाट। निश्चित रूपले भन्छु म, राम्रो गर्ने उद्देश्य छैन, भ्रष्टाचार गरेर कुम्ल्याउनु छ, राम्रो गर्छु भन्ने हालत खेद्नु छ, यही चिज त छ। त्यो आफू खेदिरहेको थाहा छैन, फेरि देशी विदेशी सबै शक्ति जागिसकेको छ, हिजो लखेट्या हो खेदिनुपर्छ। अब मलाई लाग्छ अहिलेको जनताले निर्णय दिनेछ। केपी र प्रचण्डको माथि जनता आक्रोशित छ है, जति लोकाचार गरे पनि, जति चाहिँ कुरा गरे पनि, किनभने उनीहरूले के दिए त, के गरे त, त्यो त देखिरहेछ र बुझिरहेछ नि। यत्रो वर्षसम्म चाहिँ उनीहरूले चाहिँ आफ्नो अभिष्टभन्दा अरू त गरेनन्, जनता र देशलाई त खाल्डैमा हालेका छन्। भनेपछि यिनलाई किन दिने भन्नेमा गएको छ है जनता। यो चाहिँ बुझे हुन्छ। बरु त्योभन्दा बेटरमेन्ट त अभिभावक बन्ने साइड लाएर मतलब चाहिँ अरूलाई पार्टीको अस्तित्व बच्थ्यो त्यो गरे। अब शेरबहादुरजीलाई पनि त्यही भनिरहेको थिएँ मैले त, शेरबहादुरजीले त कमसेकम चाहिँ अब प्रकृतिले नै उहाँलाई लग्यो चाहिँ किनारा लगायो होइन। अब चाहिँ नि उहाँले त गर्नु भएन, अब बलजफ्ती जबरजस्ती स्वीकार्नु पर्यो, उहाँ किनारा लाग्न पर्ने अवस्था छ। अब तर यता त छैन। अब यो किसिमको चाहिँ नि सुधार नहुँदासम्म अब विदेशी मित्रहरूदेखिबाट सबै चाहिँ नि को सन्तुष्टि हुने वातावरण देखिन्न। र चाहिँ नि हिजो चाहिँ जस्तोको आन्दोलन, हिजो भदौ 23-24 को आन्दोलनलाई पाश्चात्यहरूको अहिले मिडियाकर्मी मतलब चाहिँ नि यो अभियन्ताहरूदेखिबाट एनालाइसिसकर्ताहरूले जम्मैले धेरैले धेरैले त्यो भनी पनि रहेछन्, विदेशी डिजाइनबाटै हो, पाश्चात्यहरूको अमेरिकाको विशेष त फलानु बार बार फलानु के जाए तिनीहरूको चाहिँ त्यसमा चाहिँ भएको छ भनेर भनेको छ नि त। अब यहाँ किन त्यत्रो आक्रोश भयो भन्ने पनि कारणहरू मैले बताएँ। अब त्यो कारणको निराकरण नहुँदासम्म आक्रोश मत्थर भए कसरी हुन्छ? त्यत्रो अब विदेशीको पनि र स्वदेशीको पनि जोइन्ट भेन्चरमा यो आक्रोश थियो भनेदेखि त्यो आक्रोशको समाधान नहुँदासम्म मत्थर भएको छ भनेर कसरी भन्ने, भोलि हुँदैन भनेर कसरी भन्ने? त्यसै कारणले म त चाहिँ राजनीतिमा पहिलो कुरा चाहिँ के हुनु पर्यो भने ती क्वेसनहरूलाई चाहिँ सम्बोधन हुनु पर्यो भन्ने नै हो मेरो, होइन? जे क्वेसनहरू उठेका थिए, अब जस्तो चाहिँ भ्रष्टाचार ज्यादै भयो, भ्रष्टाचारमाथि नतिजामुखी चाहिँ एक्सन हुनु पर्यो, देखिनु पर्यो। अनि त्यसपछि त्यहाँबाट त्यही विरोध गर्ने बेलामा सामाजिक मिडिया बन्द गरिदिएको थियो, त्यो खोल्न पर्यो। त्यतिखेरको माग त त्यही हो नि, त्यो त खुल्यो। भ्रष्टाचारको त तहसम्म पुगेन, कहाँ भएको सन्तुष्टि छैन नि मान्छेलाई। त्यसपछि अब त्यस सन्दर्भमा कार्यकारी पावरको कुरा हो, किनभने घिनताङ्गे भयो, 6-6 महिना वर्ष दिनमा अस्थिर सरकारले चाहिँ कुनै काम गर्न सक्दैन। त्यस कारणले 5 वर्षको लागि चाहिँ नि यसरी चाहिँ कार्यकारी पावर सहितको प्रधानमन्त्री बनाम, त्यो सहमति गरौँ भन्ने हो नि। अब त्यस्तै अर्को चाहिँ यो प्रदेश संरचना खर्चिलो भड्किलो भयो, यति सानो मुलुकमा 7वटा कुनै फेरि तुक पनि छैन। त्यो कार्यकर्ता भर्ती केन्द्र, त्यहाँ तह लाउने कार्यकर्तालाई बाहेक न पावर छ न त्यसले केही गर्न सक्छ, सबै चाहिँ नि केन्द्रमुखी छ भनेपछि त्यो औचित्य छैन। यो न हो जुन 5 विकास क्षेत्र थिए त्यसलाई मानौँ, अथवा चाहिँ नि मतलब जिल्लाहरू छ त्यहाँ छँदैछ स्थानीय निकायहरू, त्यसलाई मानेर त भयो नि। यो बिचमा प्रदेश के ठुलो बृहत थाम्नै नसक्ने, केन्द्रले हेर्न नसक्ने भए त हुन्थ्यो नि। एउटा प्रदेश, भारतको एउटा प्रदेश बराबरको यो छैन, त्योभन्दा कैयौँ सानो छ देशै। यसलाई किन चाहियो यत्रो प्रदेशहरू, खर्चिलो भड्किलो यो सब चिज? त्यो भए हुनाले यसलाई सुधार यी कुराहरू हुन् नि त, खोइ त त्यतातिर गएको खोइ त। त्यसका निम्तिमा अब संविधान बाधक, सुशीला कार्कीलाई प्रधानमन्त्री बन्नलाई बाधक होइन, संविधान बाधक किन भएन? आन्दोलनले उनलाई गरायो भने आन्दोलनका भरमा सहमति सम्झौताका आधारमा यिनी कानुन ऐन नियमहरू तर संविधानहरूमा परिमार्जन धाराहरूमा टोटल चेन्ज होइन, धाराहरू परिवर्तन गरेर सहमतिका आधारमा त्यसपछि अगाडि बढ्न नसकिने थियो र इन्टेन्सन चाहियो, उद्देश्य चाहियो। यिनको पनि उद्देश्य त्यो देखिएन। अहिलेको सरकारले त्यतातिर गएको देखिएन। खालि चुनाव गराएर यथास्थितिमा उही पुराना बहिर्गमन भएलाई फेरि ल्याएर चोख्याएर बुझाउनेदेखिबाट अर्को काम यिनको देखिया छैन। अब त्यही गर्दैछन्, अब गर्दैछन्, आइपुगेको छ, ल ठिक छ। चुनाव पनि अब के कस्तो हुने हो थाहा छैन। अहिले सुन्नमा आइरहेछ गोली हान्ने, फलानालाई मार्ने, त्यो गर्ने त्यो गर्ने, कसले कसले भन्दाखेरिमा केपी ओलीकै चुनाव क्षेत्रमा केपी ओलीकै जस्तो भनिरहेछ, टोटल त्यहाँ भनिराखेको छ। पहिलो घेरामा चाहिँ नि पहिलो घेरामा भोलिन्टियर फोर्स, त्यसपछि दोस्रो घेरामा के युवा सङ्घ, तेस्रो घेरामा अनेरा सोभियो, यस्तो गराएर अनि भनिरहेको छ, अडियोमा सुनाइराखेको छ। त्यो गरेर चाहिँ तिनलाई ठिक पार्नुपर्छ, बालेनलाई गोली हान्नुपर्छ। अब यस्ता यस्ता भिडियो सार्वजनिक भएका छन्। अहिले यस्ता अराजकताका कुराहरू आइरहेछन्। उता लाख गोली बाहिर छन् कैदी, के अरे यो प्रहरीसित लुटेका गोलीहरू, उता 5000 बेसी चाहिँ कैदीहरू बाहिर छन् भन्ने छ, होइन? उता चाहिँ नि के अरे 500 कति बन्दुकहरू बाहिर छन्, खोसिएका हतियारहरू छन् भन्ने छ। यो एउटा यो छँदैछ, यो छँदैछ। अब तिनको म्यानेजमेन्ट भइ नै सकेको छैन। अब उतातिर एमालेको अब सबभन्दा अब गुन्डा, सबभन्दा गुन्डा नाइकेलाई टिकट दिएको कुरा आउँछन्। 12औँ पल्ट चाहिँ जेल कैद मुद्दा मामिला भएकालाई अब एमालेबाट विशेष त। अनि त्यो एमालेकै चाहिँ अब केपीकै चुनाव क्षेत्रमा चाहिँ नि गोली चाल्ने हाल्ने अर्को क्यान्डिडेटलाई भन्ने अराजक कुराहरू आउँछन्। त्यो किसिमको चाहिँ अराजकताको स्थिति त सिम्बोलिक रूपले अहिले नोमिनेसनको भोलिपल्टैदेखि देखा पर्यो नि त्यहाँ त। भनेदेखि अब यो यसको असर चाहिँ नि देशभरि छ कि छैन? अब यस्तै पो गर्नुपर्ने छ, होइन? त्यो त होला अरे स्कुलिङ। त्यो भए हुनाले यो चाहिँ स्थितिमा यो चाहिँ पहिलो कुरा त यो नतिजामुखी चुनाव सम्पन्न हुने हो कि होइन भन्ने आशंका छ। भयो भने पनि नतिजामुखी यो परिणाम सकारात्मक परिणाम दिन सक्ने हुने हो कि होइन? किन हुने होइन भन्दा एब्सोल्युट मेजोरिटी गर्छु भन्ने खालका अब जस्तो होइन, अब एउटा काङ्ग्रेसलाई गगन थापालाई एउटा मेजोरिटी दिनु पर्यो, होइन भनेदेखिबाट बालेन र चाहिँ रविलाई मेजोरिटी दिनु पर्यो। मेजोरिटी जनताले त्यो खुट्याएर गरोस्। अब त्यसो भयो भने बल्ल यिनले अलिकता सुधारको प्रयास काम गर्न सक्लान्, अन्यथा अरूबाट कुनै भरोसा, यिनले लुट्ने नै हुन्, लुट्नैका लागि यो गरिरहेछन्। यस्ता अराजकता हुनु परिपाटी व्यवहार आउनुहुन्छ, गोली चलाउने र हान्ने र मार्ने क्यान्डिडेटलाई भनेर भन्ने कुरा ल्यायो भने त्यही हो प्रमाण भनेको। यस्ता किसिमका मान्छेलाई टिकट दिने, अपराध प्रवृत्तिका, अनि त्यसपछि यस्ता किसिमका अभिव्यक्तिहरू त्यहाँ उनका कार्यकर्ताले भन्ने, अडियो भिडियो सार्वजनिक हुने भएपछि यिनले के का लागि गर्दैछन् त? गुन्डागर्दी गर्नलाई। यिनले चाहिँ नि देश लुट्नुको लागि नभएर के त? अब जहिले पनि केपीजीको त भनाइ त त्यही न थियो, ल उठ हात नबान लड भिड तिमीहरूले ठिक पार यिनलाई यस्तो छ, त्यही नै बोल्दै थिए, त्यही हो उनको त सुरुवातै त्यही गरेर आएको होइन। अब चाहिँ के त भन्दाखेरिमा अब उतातिर चाहिँ प्रचण्डको पनि त्यही हो गतिविधि होइन, त्यही हो गतिविधि गरेरै आएका उनी त झन् पहिलाबाटै। भनेपछिलाई अब यस्ताबाट देशलाई चाहिँ नि इँटा थपेला राम्रो होला भनेर सुधारको पोलिसी आउला, प्रयोग भयो नि, यत्रो वर्ष भइसक्यो, केही देखा त परेन भनेपछि अपेक्षा गर्ने ठाउँै छैन। काङ्ग्रेसबाट पनि थिएन, शेरबहादुरबाट। तर अहिले परिमार्जन गर्नेतर्फ उन्मुख गगन थापा एउटा विचार प्रखर एउटा छ नि, हो उसबाट जुन कुराहरू अलिकति अब देख्यो नि, छनक पनि देख्यो नि, कैयौँ दागी मान्छेहरू विवादित मान्छेहरूलाई चाहिँ किनार लगाएर टिकट नदिकन अहिले चाहिँ अलि धेरै नयाँ चेहराहरूलाई टिकट दिएर होइन जनतामाझ गएको छ नि त। आशाको किरणहरू के अरे आशाको चाहिँ मतलब चाहिँ नि अङ्कुरहरू पलाइरहेको म देख्दैछु काङ्ग्रेसमा कहीँ होइन। यो किसिमको रवैया लिएर अझ चाहिँ नि जस्तो भनौँ न, हिजो रविले चाहिँ नि आफैले टिकट समानुपातिकमा जिताएर ल्याएर सांसद बनाएको मान्छेमाथि अलिकति विवादित कुराहरू आउँदा बित्तिकै 72 घन्टे अल्टिमेटम सोधेर स्पष्टीकरण, त्यसपछि त्यहाँबाट चाहिँ के छ भन्दाखेरि पार्टीबाट ढाका कुमार श्रेष्ठलाई गरे हो भने निकाला हो, त्यस्तो खालको हुनु पर्यो। गलतलाई त कुनै त्यसले त क्यान्सर बनाइदिन्छ नि, अलिकति घाउ चोट भएको छ र त्यसको निदान गरिएन भने त्यो फैलिँदै जाने त हो, त्यस्तालाई किन राख्ने हो? त्यस्तो चाहियो। गगनले पनि त्यो अप्नाउनु पर्यो। र चाहिँ के छ भने पार्टीलाई फटिक रूपमा र नयाँ अब चाहिँ कसैलाई पनि मनोबल बदमासीको मनोबल नजाओस् न, राम्रो गर्नुपर्छ समाजमा भन्ने किसिमको दियोस्। काङ्ग्रेसको चाहिँ फ्युचर त्यसरी गयो भने फेरि पनि अङ्कुरित भएर पलाएर अगाडि बढ्ला, बिग्रेको चिज सुध्रेला भन्ने म काङ्ग्रेसतर्फको अपेक्षा गर्छु भने अब चाहिँ यतातिर चाहिँ नि अब यिनीहरूले चाहिँ नि बालेन र चाहिँ रवि परीक्षण भएर यिनले चाहिँ नि राम्रो गर्छु भनेर लागेका र पुराना विकृतिवाला लखेटेका भावनाले यिनीहरूबाट पनि आशा गर्छन् कि जनमुखी भएर भन्ने। अब यही तिनटामा चाहिँ नि अब कसरी आउँछन् देश चलाउनेमा मेजोरिटी जनताले यिनले कसलाई दिन्छन् होइन, मैले यसैलाई दियो भन्ने भन्दा पनि जनताको चाहिँ नि छनौट मैले जसरी एनालाइसिस एउटा अलिकता यो परिस्थिति हो यो परिपाटी हो भन्नेसम्म भने बाँकी छनौट त अब जनताकै कुरा हो, मैले गएर सबैलाई हात समाउने कुरा होइन। अब छनौट जनतामा छ र चाहिँ सुधारको लागि त्यो नगरी नहुने स्थिति पनि छ। किनभने हामी देशी विदेशी सबैबाट हामी तिरस्कृत बहिष्कृत अब यत्र डिपोर्ट हुँदै आउने यो सारा चिज हुँदै गयो भने अब हाम्रो चाहिँ नि स्थिति त चाहिँ नि अब यस्ता यस्ता लुच्चा लफङ्गा डाँका गुन्डागर्दी गर्नेहरू अहिले नै गोली हान्ने र त्यो गर्ने आफ्ना अब त्यो त्यस्ता कुराहरू लिएर आउँछन् भने यिनको अपेक्षा गरेर यिनका पछाडि कोहीले त चाहिँ 17,000 मार्यौँ 5,000 मेरो जिम्मा हो अभिव्यक्ति दिँदै गरे हुन् भन्दाखेरि यस्ता मान्छेहरू यस्ता डकैत गुन्डागर्दी राजनीति भने त्यही हो र राजनीति भने त समाजसेवा, देशको सेवा, जनताको सेवा होला के र भनेपछिलाई अब त्यतातिर आश गर्ने ठाउँतर्फ जान पर्यो, सुधारको चाहिँ नि अपेक्षा गर्न पर्यो। त्यतातिर जनताले अब चाहिँ नि सोच पुर्याएर नै अगाडि बढ्नुपर्ने आजको आवश्यकता म देख्दछु। अब अरू कुराहरू त चाहिँ के छ भन्दाखेरिमा अब अलिकति कुराहरू आएछ मुद्दा मामिला परेका मान्छेहरू जुन छन् नि, माधव नेपाल जस्ता मान्छेहरूलाई अब चाहिँ नि अब विरोध आएको छ अरे, विरोध आएको छ मतलब चाहिँ उजुरी परेको छ कि के छ भन्दाखेरि यिनीहरूलाई चाहिँ नि निर्वाचनमा भाग लिन दिनुहुन्न भन्ने छ। त्यो निर्वाचन आयोगले आफ्नो डिसिजन गर्ला। अब यो पनि सुधारको प्रक्रिया अन्तर्गतै पर्छ। कस्तो रिजल्ट दिन्छ यथार्थमा, यो यतिकोलाई त यसरी हो भन्ने हुनु पर्यो या यतिकोलाई त हुनै नहुने हो, ठिकै हो भनेर उसको विरुद्धमा फैसला दिने, दुईटा कुरा। अब के आउँछ अब त्यो पनि हेरौँ। त्यसले सुधारको प्रक्रिया अगाडि थाल्न पर्यो क्या। सबै मेरो मान्छे तेरो मान्छे कन्सिडर त्यो गरेर जाँदाखेरि नै बिग्रिया हो। यहाँ तटस्थ ढङ्गको सबैलाई एउटै किसिमको ट्रिट, सबैलाई कानुन एउटै किसिमको लागु। यहाँ त मेरो मान्छेलाई कानुन, तेरो मान्छेलाई उही ठुलालाई चैन, सानालाई ऐन, यहाँ त त्यही स्थिति छ। कतिका फाइलहरू, कतिका चाहिँ मतलब भ्रष्टाचारका कुराहरू, सहकारी ठगीका कुराहरू आए, सबै दाप्प दुप्प दाप्प दुप्प थुक्क, लाजै छैन यिनीहरूलाई त। एउटा रविलाई खेद्या भरमा सारा चिज भयो। रविले गरे केही रहन्छ फेरि। रवि चाहिँ मतलब सहकारीको सदस्य पनि छैन, सहकारीबाट ऋण पान गरेको चाहिँ कागजहरू पनि छैन, केही चेक काटेको उसले चाहिँ एउटा मिडियामा आएको पैसा सहकारीबाट आएको रहेछ, त्यो ल्याउने अनरले ल्याएको, उसले खर्च गरेको, त्यसैमा छानबिन गरेर त गर न, उसको दोष छ भने त त्यहाँ भनेकै छ उसैले पनि, त्यहाँ जानु छैन। सरकारै लाएर खेदान गरेर 5-5 अब जिल्लामा चाहिँ नि मुद्दा गराछ। कुनै जस्टिफिकेसन यो रहेछ उसको भन्ने बाहिर जनता कन्भिन्स हुने गरी आएको छैन भने यस्ता बेकुफहरूले खेदान गरेर एउटा गर्छु भन्ने मान्छेलाई कमसेकम दुध दिन गएको लात्ती सनी भने जस्तै उसका केही थोरथार थिए कमजोरी भने पनि उसले गर्छु भनेर आएको थियो भने उसलाई चाहिँ त्यसलाई त वातावरण दिएर अगाडि बढाउने हो नि सबैलाई आएर, नेपाली जनतालाई आएर। अब चाहिँ यो चिजमा चाहिँ दुःखदायी, यहाँ चाहिँ सत्यको सत्य लिएर अगाडि बढ्छु के गर्छु भन्नेलाई वातावरण नहुनु भनेको दुर्भाग्य भएको छ। बालेनलाई त्यस्तै खेदाइ भयो नगरपालिका महानगरमा। अब यो सबै चिजहरू हेरेर जनताले जस्टिस दिनेछन्, यो विकृति गर्नेहरूलाई किनारा लाउने छन् र चाहिँ मतलब चाहिँ केही गर्छु भन्ने मान्छेहरूलाई परीक्षणमा एकपल्ट अब हेर्नेछन्। अब मैले देखाएका मतलब चाहिँ अब विकल्पहरू यही हुन्। अब यसमा जनताको सेन्टिमेन्ट, जनताको विचार कहाँ जान्छ त्यसलाई पर्खौँ। अब चुनाव त हुने नै भएको छ। अब कहीँ चाहिँ नि ज्यादती, कहीँ चाहिँ विकृति विसङ्गति, अब चाहिँ विभिन्न किसिमका चाहिँ नि अब घटनाहरू घटेछन् र तलमाथि भएछ, दैवी प्रकोप, त्यस्ता कुरामा बाहेक हुने अवस्थामा त गयो चुनाव, होइन। अब तर चाहिँ नि त्यसले निकास दिन्न भन्नेमा मैले अघि भने त्यो किसिमको चाहिँ नि जुन एजेन्डाहरू छन् ती एजेन्डालाई सम्बोधन गर्ने, समाधान गर्ने विचार भएको मान्छे हो जस्तो मैले राम बताएको छु, यिनीहरूलाई चाहिँ नि ल्याउनु पर्यो, अगाडि बहुमत दिएर ल्याउनु पर्यो र ती एजेन्डालाई सम्बोधन गरेर सुधार गरेर जानु पर्यो। Law and order strongly maintain हुनु पर्यो। अब चाहिँ परिमार्जन गर्नु पर्यो क्या। यो विकृति विसङ्गति गर्ने मान्छेहरू म्यानेजमेन्टमा राखेर अगाडि जाने न्यायालयमादेखि, प्रशासनमादेखि, अख्तियारमादेखि, जहाँ मानव अधिकारमा गोजीका मान्छे भागभन्डामा राखेर आफू लुट्ने, आफ्ना विषयमा कसैले कुरा नउठाउने गरे नि यिनले। यिनी फटाहरूले त्यो गरे हुनाले त्यसलाई चाहिँ नि चेक गर्नु छ, त्यसलाई चाहिँ नि दण्डित गर्न छ। त्यस्तो किसिमको म्यानेजमेन्ट लिएर चयन गरेर जनताले लिएर आउनु पर्यो। अब देखा देखमा फेरि पनि लुट, फेरि पनि तिमीहरूलाई भनेर मत दियो भने आफ्नो घाँटीमा आफै सेरिएको जस्तो सरह हुनेछ। त्यसैले अब जनताहरू सजग सचेत भएर त्यस तरिकाको छनौटतर्फ अब जानुपर्नेछ र चाहिँ भोलि सुधारको अपेक्षा गर्नुपर्ने। म त आन्दोलनमै छु, किनभनेदेखि यो चुनाव त चाहिँ मतलब किन 2 वर्ष अगाडि गर्न पर्या त? थिँदै थियो नि आउने जनप्रतिनिधि उही केपीलाई, उही प्रचण्डलाई, उही शेरबहादुरलाई गर्न परेको थियो भने किन के छ भन्दाखेरिमा चाहिँ मतलब चाहिँ यो 2 वर्ष अगाडि गरे त, अथवा होइन पहिलालाई फालेर फेरि त्यही खर्च कति कति अरबौँ रुपियाँ खर्च हुने वातावरण हो नि यो त। अनि त्यो भावनाले चाहिँ नि राष्ट्रलाई चाहिँ नि यत्रो 28 खरब बढी भइगयो ऋण, अब थपिने हो अरू ऋण, यो किन गर्न पर्यो त भन्दाखेरि ती समस्याहरूलाई सम्बोधन गरेर अलिकति सफाइ गरेर अलिकति राम्रो किसिमको वातावरण बनाउनुको लागि आन्दोलन भयो र त्यसलाई सम्बोधन गरेर गर्नुपर्ने हो, कानुन गराएर मिलाएर। उही यथास्थितिमा सब गरेर गर्नुको लागि त थिएन यो त। यत्रो खर्च बढेन। यो सुशीला कार्की सरकारले गलत गरेको छ। यो यत्रो चाहिँ थप ऋण थोपिरहेछ, थोपरिरहेछ। किनभनेदेखि किन एजेन्डामा सम्बोधन गरेर गरौँ त्यो चुनाव ठिक थियो। एजेन्डालाई यथावत राखेर चुनाव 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 चुनाव, लाज छैन, शरम छैन, कलङ्कित कुरा हो यो। यो चुनावको औचित्यै होइन यो। अहिले 2 वर्षपछि हुन्थ्यो नि यथास्थितिमा त, खर्च मात्रै होइन यो, त्यत्राले क्षति अपाङ्ग छन्, त्यति घाइते भयो, त्यति मरे, त्यति गरे, त्यसको खै त निदान, तिनीहरूको माग सम्बोधन भएको खोइ त? भुलभुलैयामा हालेर त्यो गरेर गरेर हुन्छ, जनता नबुझ्छ र अब त्यो भावनाले यो गलत भइराखेको छ।
अब तथापि यस्तोमा पनि अब पनि के गरौँ भने चुनावलाई अब म त आलोचनात्मक समर्थन भनिरहेको छु पहिलाबाटै, किनभने अब सबै लगाएर गर्न लागेपछि विरोध गरेर म एक्लोको के नै अर्थ हुन्छ र, म सहभागी हुन छुट्टै कुरा हो, मतलब मैले पनि इच्छा गरेका थिएँ। तर चाहिँ के त भन्दाखेरिमा अब किन यथास्थितिमा मैले बोलिसकेँ, यो चाहिँ नि यिनी सम्बोधन नभइकन जानुको औचित्य छैन भने मान्छे के नाकले के मुखले के भन्न जाने, मलाई हँसिलो भयो। त्यसैले मैले यही कुरालाई लिइराखेको छु। भोलि पनि मेरो लाइनमा सबै आउनै पर्छ, चुनाव भयो भने पनि आउनुपर्छ, चुनाव नभए पनि आउनुपर्छ, आउनै पर्छ। ती एजेन्डालाई सम्बोधन गर्नै पर्छ, ती चाहिँ नि शहीदहरूको आत्माले शान्ति पाउने गरिकन न्याय दिनुपर्छ, अपाङ्गहरूले न्याय पाएको एहसास हुनुपर्छ र त्यो मुभमेन्टले माग गरेका चाहिँ नि मतलब चाहिँ नि एजेन्डाहरूमा पनि सम्बोधन हुनुपर्छ, तब मात्रै चुनावको सार्थकता हुन्छ। त्यो आज गरेर गएको भए असाध्यै हौसला पूर्ण तरिकाले म पनि जान्थेँ, तर चाहिँ नि अब चुनाव पछाडि भए पनि त्यो हुनैपर्छ, नभएपछि यथास्थिति फेरि मुभमेन्ट त्योभन्दा खतरा मुभमेन्ट चाहिँ हुनेवाला छ। यसमा सचेत भएर अब त्यस्तो टाइपको जस्टिस जनता बहुत आत्मसात गरेर जनताले मैले भनेका नामहरूमा अब एक केन्द्रित भएर अब कहाँ केन्द्रित हुने त्यो जनताको विचारको कुरा भयो र चाहिँ अगाडि बढ्दा अलिक भोलि चाहिँ यी हाम्रा यी एजेन्डाहरूमा सम्बोधन गर्न गराउनुको लागि हाम्रो त दबाब त्यही नै रहन्छ, अलि सहज होला र त्यसै गरेर छनौट गरौँ र चाहिँ नि भन्दै म चाहिँ मेरो आजको भनाइलाई यहीँ स्थगित गर्छु। अर्को चरणमा फेरि छलफल गरौँला। नमस्ते, म देवीराम खनाल।